नमस्कार, म चाहिँ युवा किसान आशिक तामाङ अनि मेरो घर चाहिँ नुवाकोट जिल्ला कगनी गाउँपालिका वडा नम्बर 2। अनि अहिले नुवाकोट कगनीको बाटो कस्तो छ भन्ने कुरा त तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो काँक्रोहरू चाहिँ बजारसम्म लान सक्ने अवस्था भएन। बाटोको कारणले गर्दा मान्छे अब आवत जावत गर्न धेरै गाह्रो छ बाइकमा त होइन। सो त्यही भएर चाहिँ यो काँक्रोहरू बजारसम्म लान नसक्ने अवस्था भएको कारणले चाहिँ म यसरी यसलाई काटेर, यसरी काटेर यो ड्रममा हालेर अब यसलाई चाहिँ मल बनाउन खोजिरहेको छु। यस्तो छ, यति दुःखले उत्पादन गरेको चिज पनि बजारसम्म लान सक्ने अवस्था छैन बाटोको कारणले गर्दाखेरि। ल, अब यसको पुरा जुस बनाएर वाइन बनाएर केपी र सेरेलाई खुवाउन जानुपर्ने छ। सायद योभन्दा ठुलो अरू विडम्बनाको कुरा अरू केही पनि हुन सक्दैन होइन। नेपालको राजधानी काठमाडौँदेखि नजिकै रहेको जिल्लामा त यस्तो हालात छ, बाटोको कारणले गर्दाखेरि बारीमा उत्पादन भएको सामान यसरी काटेर फाल्नु परिरहेको छ भने योभन्दा विडम्बनाको कुराहरू के हुन सक्छ क्या होइन।